24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला।
नम्बर अर्को नम्बर चाहिँ नेपाली सिनेमाको प्रेसर नभएको भए हामी स्योर वारसँग भिड्थ्यौँ, किनभने योभन्दा अगाडि जुडुवासँग जुधिया हो। जुडुवा भनेको पनि एकदमै इन्डियाको सुपरहिट फिल्म हो। त्योभन्दा अगाडि एक हप्ता डेढ हप्ता पछि भए पनि सलमान खानका फिल्महरूसँग पनि परेको छ। सिनेमा राम्रो भयो भने चल्छ। तर यहाँ समस्या के भने भारतीय चलचित्र भन्दा नेपाली चलचित्र 10 गते रिलिज छ, 3 गतेको सिनेमा पनि त्यहाँसम्म जान सक्छ। 10 गतेको सिनेमाले हल छोडेको हुँदैन। 10 गतेको सिनेमा अलिकति विशेष पनि छ फेरि, अनि त्यस कारण त्यो विशेष फिल्ममा छोडिदिनुपर्छ भन्ने लाग्यो हामीलाई। सबैलाई, तपाईँहरूलाई पनि विशेष हो, हामीलाई पनि, सबैलाई होइन। अनि त्यसपछि किनभने मैले पोहोर एकचोटि त्यो हामीले भोगिसकेका छौँ कि सिनेमा हल बाँड्दाखेरि चाहिँ सिनेमा चल्यो भने पनि घाटा हुन्छ, नचल्यो भने त झन् त्यसै घाटा भइहाल्छ। त्यस कारणले गर्दाखेरि पनि 10 गतेको फिल्मले 15 गतेको फिल्मसँग जुधोस् अथवा 15 त्यो वार भन्ने चलचित्रले पानी पिउन नपाओस् रातो टिकाको अगाडि, अनि 24 गते हामी आउँला, त्यो बिचमा पऱ्यो सकिहाल्छन्। यसरी सकारात्मक रूपमा चाहिँ।
यो विषयमा रोहित अधिकारीको भनाइ के छ? कतिको हुनुहुन्छ तपाईँ निर्माता, यो क्याप्टन सबै दिपक राज शर्माले हो कि तपाईँको बुझाइ के थियो यो रिलिज मितिको विषयमा दसैँमा आउन नपाउनु?
सर्वप्रथम त सबैलाई धन्यवाद। अब ट्रेलर कस्तो लाग्यो तपाईँहरूलाई? सबैजना पत्रकार साथीभाइहरू आउनु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। म चाहिँ निर्माता रोहित अधिकारीको तर्फबाट। यो रिलिजको विषयमा चाहिँ हो, हामीले पहिला 17मा आउने कि 10मा आउने कि 3मा आउने सबैमा डिस्कस गरेकै हो होइन। अब त्यसमा धेरै कुरा, धेरै राजनीति पनि हुने जस्तो छाँटकाँट पनि देखियो। त्यो हिसाबमा चाहिँ हामी अलिकति सेफै गरौँ, अब अलिकति अरूलाई पनि छोडिदिउँ भन्ने जस्तो हाम्रो टिममा टिमअप भएपछि चाहिँ हामीले 17 छोडेर 24मा आयो। हामी सल्लाहमै आएको 24मा।
मेरो दिपक राज दाइलाई छ,
हजुर।
तपाईँ 24मा आउनुको कारण अशोक शर्मा हो भनेर स्वीकार गर्नुहुन्छ? अशोक शर्मा विरुद्धको राजनीति।
सबभन्दा पहिला त अशोक शर्मा दाईलाई शुभकामना भन्न चाहन्छु। अनि यसपटक पोहोरको भन्दा अलिक बढी विशेष, अलिक भावनात्मक पनि भएको छौँ हामी, किनभने अशोक दाईको छोराले डेब्यू गर्दैछ। एउटा चलचित्रकर्मीको छोराले डेब्यू गर्नु भनेको त्यो अलिकति सेन्टिमेन्टल भावनात्मक कुरा पनि हो। अलि अझै उहाँ, अनि मैले भने एउटा छोरालाई बोकेर आएको बाउ, छोरालाई बोकेर आएको आमासँग झगडा गर्नु हुँदैन डेटको लागि है। तपाईँ एउटा त्यसरी पनि मान्नुहोस्, म अलिकति भावनात्मक छु। र अनि अर्को कुरो चाहिँ के भने हामीले सधैँ दिपक दिपालाई मैले बजारमै सुनेको छु, तपाईँहरूकै माझमा पनि एक दुईजनाले भनेको सुनेको छु, यो दिपक दिपालाई दसैँ नै किन चाहिने, दसैँ यिनीहरूको ठेक्का हो, पेवा हो। ल ठिक छ, योपालि दसैँमा छैनौँ हामी। पोहोर पनि खासमा थिएनौँ, घटस्थापनामा गयो, घटस्थापनामा बिदा हुँदैन, 7 दिनसम्म बिना बिदा दसैँमा पुग्यो हो। छक्का पन्जा 1 दर्शकले पुर्याइदिनु भयो, भदौमा रिलिज भएको थियो, दसैँमा पुर्याइदिनु भयो, के गर्ने अब हामी? एउटै फिल्म दसैँमा लगाएको छौँ जम्मा, त्यो हो छक्का पन्जा 2, त्यो चाहिँ सप्तमीमा लगाएको थियो। अब कुनै फिल्म पनि लगाउन पाएको छैनौँ हामी, यस्तै आन्तरिक पोलिटिक्समा छौँ। अब समस्या चाहिँ के छ भने लुकेर बोल्ने जरुरी छैन। म हिन्दी सिनेमाको बारेमा अथवा विदेशी सिनेमाको बढ्दो आक्रमण, त्यो विदेशी सिनेमाको बढ्ता धेरै हालिमुहालीको विरुद्ध आवाज उठाइरहन्छु अथवा हाम्रो समूहले।
किनभने यो मन त हाम्रो नेपाली हो।
र तर अब एउटा कुरो चाहिँ तपाईँलाई म अलिकति कडा के भन्न चाहन्छु भने, जसरी हिन्दी सिनेमाको बारेमा आवाज उठाउँदैमा त्यो आवाज उठाउने क्रम रहिरहन्छ, बरु त्यो यो क्षेत्र छोडेर घर गइन्छ। यो हिन्दी सिनेमा अथवा विदेशी सिनेमालाई समान हैसियतमा, समान हैसियत, समान रुपियाँ, समान थिएटर र समान माया गरिन्छ भने म नेपालमा छु कि भारतको मजहबपुरमा छु म सोच्न बाध्य हुन्छु। र त्यस कारणले गर्दा त्यो विरुद्ध आवाज जारी रहन्छ। र यदि यसैको नाममा मलाई पेलिरहन्छ भने तपाईँले देख्नुहुन्छ छिटै चलचित्र क्षेत्रमा पनि गोविन्द केसी गर्नुहुनेवाला छ, तपाईँहरू सबै आउनुहोला त्यो अवस्थामा। सो हुनसक्छ। यो चाहिँ आज तपाईँले यहीँ उद्घोष गर्न चाहन्छु। तपाईँ केही मान्छेहरूले सोच्ला नि हिन्दी सिनेमाको विरोध गरेर अथवा विदेशी सिनेमाको विरोध यसले गरिरहन्छ र यसलाई यसरी पेलिरहन्छु भनेर सोच्नु भने त्यो दिन पनि आउन सक्छ, प्र्याक्टिस गरौँला, त्यही हो।
पहिला पनि बैठक गरेर विचार गर्नुभयो
र अब हामी अरू विषयमा केही भन्नु छैन। 24 गते हाम्रो सिनेमा लाग्दैछ, त्यो बिना बिदामा शुक्रबार चलचित्र रिलिज गर्नुपर्छ।
अहिले नियम सब भताभुङ्ग बनाएको छ। जुन दिन जुनसुकै बार पनि तपाईँ रिलिज गर्न सक्नुहुन्छ भने तपाईँलाई किन चाहियो नियम, तपाईँलाई किन चाहियो हलसल, किन क्यु बस्नु पर्यो? बनाउनुहोस्, घर घर बनाउनुहोस्, आइतबार रिलिज गर्नुहोस्, सोमबार गर्नुहोस्, दादागिरी गर्नुहोस्, जो बलियो त्यसले गर्नुहोस्। तर हामीले शुक्रबारै रोजेका छौँ, जबकि दसैँ थियो बिचमा। त्यो दसैँमा हामी टिकाको दिन आउन सक्थ्यौँ, टिकाको भोलिपल्ट आउन सक्थ्यौँ, होइन, हामी सिधा बिदा नभएको शुक्रबार गएको छौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो हुनसक्छ चुनौती। अब त्यो मेसीले एक्लै फुटबल गोल हान्यो भने त के मेसी भयो र, होइन र? चुनौती आओस्, भिडौँ, यो सब गर्नुपर्छ। तर मैले अघि मैले भनेको जुन कडा कुरा चाहिँ के छ भने, यदि विदेशी सिनेमाको बारेमा अथवा विदेशी सिनेमाको अतिक्रमणको बारेमा अहिले कसैले पनि गरिरहेको छैन, बोलिरहेको छैन। बोल्दाखेरि चाहिँ यो समस्या आउँछ भने मैले यो पनि हुनसक्छ भनेको कारण चाहिँ के हो भने, सबैको मन नेपाली सिनेमा प्रति छ र विदेशी सिनेमाले जुन हैसियत र जुन हक राख्छ, मैले अस्ति एउटा फेसबुक स्ट्याटस पनि लेखेको थिएँ, त्यो संसारमा कुन चाहिँ देश हुन्छ होला जहाँ चाहिँ तुरुन्त उताबाट फिल्म आयो, बिहान तुरुन्त हाम्रो राष्ट्रिय चलचित्रका मान्छेहरू, राष्ट्रिय मान्छेहरू राष्ट्रिय टोपी लगाएर आयो, सेन्सर गर्यो, भोलिपल्ट हलमा लगायो, कति सजिलो। अनि के तपाईँ हामी कुन स्टेट हो? स्टेट हो यो कन्ट्री हो कि स्टेट हो? हाम्रो त फिल्म उहाँ जानलाई त एकदम स्क्रिप्ट चाहिन्छ।
नरेनजी बोल्नुहोस् न यस विषयमा, तपाईँ त सबै चिज हो, निर्माता पनि हो, वितरक पनि हो, हलवाला पनि हो, आरोप त तपाईँलाई आइरहेको छ यहाँ घुमाउरो तरिकाले।
नमस्कार। अघि दिपकजीले भन्नुभयो जस्तै होइन, फल लागेको रुख जहिले पनि झुकिन्छ। डेफिनेटली यो सिनेमा रिलिजको बारेमा धेरै डिस्कसन, धेरै सल्लाह, धेरै हामीले चाहिँ एउटा बसेर होमवर्क गरिसकेपछि किन हामी त्यो भिडमा जाने, 24मा जाउँ न भन्ने कुरा भयो। हिजोको दिनमा पनि छक्का पन्जा सिरिजले रेकर्ड राख्दाखेरि कुनै दसैँमा आएर चाहिँ रेकर्ड राखेको चाहिँ होइन। 6 एकान 6देखि आज 6 महिना छपक्कैसम्मको इतिहास पुग्दाखेरि एक्ज्याक्टली अघि उहाँले भन्नुभयो जस्तै एउटा मात्रै सिनेमा आजसम्म दसैँमा लागेको हो। र जति पनि हिजोको नराम्रो भन्ने डेटहरूमा नै छक्का पन्जा सिरिजले आफूलाई इस्टाब्लिस गर्दै आज यहाँसम्म पुगेको हो होइन। तर अब विडम्बना ठ्याक्कै एक्ज्याक्टली मैले यो कुरा भनिरहनु पर्दाखेरि जस्तो बलिउडमा आज शाहरुख खान, सलमान खान, आमिर खानहरूको फिल्म रिलिजको बेलामा राम्रै डेटमा रिलिज भएको हुन्छ, क्रिसमस, ईद, तर त्यो बेलामा सिङ्गल फिल्म आउँछन्, न एक हप्ता अगाडि फिल्म आउँछन् न 2 हप्ता पछाडिसम्म फिल्म हुँदैन। भन्दाखेरि यो प्र्याक्टिसमा हामीले किन पनि लाग्न जरुरी अब भइसक्यो भन्दाखेरि मेरो पनि भनाइ यही नै थियो। हिजोको दिनमा छवि ओझाले back to back film super hit बनाइरहँदाखेरि हामीले उहाँलाई दसैँको डेटमा कन्टिन्यू गरिरहेको थियो। जब उहाँको सिनेमाको बिजनेस घटेपछि उहाँ पनि दसैँ छोडेर पछाडि जानुभएको। यही नै कुरा दिपकजी र हाम्रो पनि सल्लाह भएको थियो। तर अब अलिकति चाहिँ सबै कुरा सिस्टमलाई हेरेर जाने हो भने अलिकति गाह्रो चाहिँ गाह्रै छ नेपालमा। हामी इन्डस्ट्री भन्दैछौँ, उद्योग भन्दैछौँ, मलाई लागेसम्म अहिले पनि हाम्रो नेपाली सिनेमा उद्योग सरहको जे एउटा मान्यता पाउनुपर्ने हो या उद्योग जस्तो जे हुनुपर्ने, एउटा सिनियर एउटा जुनियर जुन एउटा संस्कार हुनुपर्ने हो, त्यो चिजमा म अहिले पनि कमी देखिरहेको छु। अहिले पनि हामीले बलिउडका रियालिटी सोहरूमा मिथुन चक्रवर्ती लगायत पुराना कलाकार आउँदा नयाँ कलाकारहरूले यस्तो एउटा सम्मान गरिरहेको हुन्छन्, त्यो कुराहरूको कमी छ। तर आशा गरौँ बिस्तारै नेपालमा पनि हामी यी सबै कुराबाट चाहिँ सिक्दै आउँ। जस्तो आज अग्रज back to back hit film बनाएर पनि दिपकजीहरूले जुन आफूलाई चाहिँ फेरि पनि यो 24 गते डेटमा ल्याएर फेरि एउटा इतिहास हुन्छन् भने चाहिँ मलाई लाग्छ अर्को साल फेरि दसैँपछिको डेटमा होडबाजी होला भन्ने टेन्सन भइसक्यो अब त। यहाँ त कुरा यस्तो पो छ।
यो
हिजो तिजको अगाडि कुनै सिनेमा रिलिज गर्न कोही मान्थेन, दसैँ अगाडि प्रिविक भनेर सिनेमा रिलिज गर्न मान्थेन। अहिले दसैँ अगाडि पनि डेट पाउँदैन, तिज अगाडि पनि डेट पाउँदैन।
तपाईँहरूलाई लागेको आरोप छ क्या एक हिसाबले, तपाईँ सबै चिज हो, तपाईँ बुवा पनि हुनुहुन्छ होइन, तपाईँ यो मिठो मन्तव्य मात्र दिने कि प्रब्लम पनि सल्भ गर्ने तपाईँहरूले?
होइन, अब आरोप मैले थाहा छ, मैले त स्वीकारिरहेको छु त। अब प्रब्लम सल्भ गर्न त हामी सबैजना एकजुट भएर लागिरहेछौँ, कोसिस गरिरहेछौँ। तर कोसिस गर्दा गर्दै पनि उहाँलाई अघि भने जस्तै एक्लै परे जस्तै म पनि कहिलेकाहीँ एक्लै परिरहेको छु, कोसिस निरन्तर छ।
एउटा जोड दिन चाहन्छु म तपाईँलाई, त्यो जस्तो बम्बे भन्नुभयो, त्यो मराठी फिल्म, बम्बेमा पनि सिनेमा रिलिज हुँदाखेरि मराठी फिल्मलाई पहिलो प्राथमिकता दिनुपर्छ। त्यहाँ मराठीलाई यति सो, नयाँ फिल्म मराठीलाई यति बढी सो र मात्र अनि हिन्दी इन्डियामा। तर कठै सिनेमा नहुँदाखेरि हाम्रो यहाँ त 60-70 पनि पाउँछ, हुँदाखेरिको कुरा गरेँ मैले होइन। त्यस कारणले गर्दाखेरि यो मलाई कुनै कसैसँग व्यक्तिगत अथवा सामूहिक रूपमा भन्नु छैन, यो चाहिँ अहिलेदेखि नै हामी प्र्याक्टिसमा जानुपर्छ। यो क्रान्तिकारी कुरा होइन, यो आफ्नो मेरो मैले विदेशी फिल्म नलिएर आऊ, विदेशी फिल्मलाई हटाऊ, विदेशी फिल्मलाई ब्यान गर भनेको छैन। विदेशी फिल्म पनि आऊ, विदेशी फिल्म पनि देखाऊ, तर अलिकता हैसियत तिमीले बताऊ कि यो राष्ट्रिय चलचित्र यो हो, यो चाहिँ अन्तर्राष्ट्रिय चलचित्र हो, यसलाई नेपाली चलचित्रको पैसा घटाऊ, बरु हामीलाई कम पैसा देऊ कुनै हालतमा। विदेशी सिनेमालाई कहीँ न कहीँ अलिकता तपाईँ व्यवहार राख्नुहोस्, फरक बनाउनुहोस्। बिहान राति नै आएर सेन्सर गर्नुहुन्छ, 12 बजे आएर राति सेन्सर गर्नुहुन्छ, अनि हाम्रो चाहिँ पचासौँ पेपर एकदम तयार गरेर यो तयार छ, यो तयार छ, यो तयार छ, अनेकौँ पेपर हाम्रो हेरिन्छ। बाबा म मजफुरमा छु कि काठमाडौँमा छु? यो कुरा चाहिँ किन दिपकले बोल्यो, मलाई सुविधा थियो। म आजको दिनमा तपाईँहरूलाई भन्ने छातीमा हात राखेर भन्छु, म कुनै पनि हल थिएटरवालाका गएर म यो सबै यो यस्ता क्रान्तिकारी कुरा छोडेर दाइ फिल्म लगाउनु दाइ अलिकति एक दुई सौ बढी दिन्न भने म सबभन्दा बढी सो मैले नै पाउँछु, मलाई थाहा छ, सबभन्दा बढी माया मैले नै पाउँथेँ, हामीले नै पाउँथ्यौँ। तैपनि हामीले किन हामीले पनि नबोले, हामी पनि तम शरणम भयो भने के गर्ने अनि त्यसपछि कुरा कसले उठाउने? यस कारणले गर्दा यो तपाईँहरूसँग मेरो आग्रह हो कि आग्रह हो, मेरो यो व्यक्तिगत लडाइँ होइन, हाम्रो यो व्यक्तिगत कुरा होइन, यो अलिकता फरक छ, केही छैन, अलिकति भए पनि विदेशी सिनेमा यो विदेशी हो भन्ने चिज त देखाइदिनुहोस्, यति मात्र मेरो आग्रह हो। नयाँ नेतृत्व आएको छ विकास बोर्डमा, मलाई कतिले भन्छ त फेसबुकमा किन कुर्लिरहेछस्, विकास बोर्डमा भन्। अनि विकास बोर्ड कसलाई त्यो भित्तालाई भन्ने कुरा आउँदैन, मान्छेलाई धेरै पटक भनिसकेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यो आजको विषयमा यो अलिक गम्भीर विषय छ। तपाईँहरूलाई पनि यो तपाईँहरू पनि यसका जस्तो म हामी एक्लै लड्न सक्दै सक्दैनौँ यो कुरा। अरू केही छ भने भन्नुहोस्।
एनिवे, तपाईँ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ, यसलाई लाइक, कमेन्ट, सेयर अनि छ नि घन्टी बजाउन नभुल्नुहोला।